हामी नेपाली राजनीतिलाई बहसको नयाँ केन्द्रबिन्दुतर्फ लैजाने प्रयासहरू भइरहेका छन् र त्यसले गएको भदौ 23 र 24 गते जुन युवाहरूको विद्रोह, उमेर समूहको एउटा विद्रोह भयो, त्यसलाई हामीले दुईवटा पक्षबाट हेर्नुपर्छ होला जस्तो लाग्छ। एउटा चाहिँ हामीले लामो समयदेखि नेपालको राजनीतिलाई, नेपालको राज्य व्यवस्थालाई र नेपालको शासन प्रणालीलाई नयाँ ढङ्गबाट व्यवस्थित गर्ने गरी हामी गणतन्त्रात्मक मुलुकमा प्रवेश गरिसकेपछि नयाँ गन्तव्यको यात्रामा थियौँ। विश्वमा रहेका विकसित मुलुकहरू र हाम्रो राजनीतिक व्यवस्था परिवर्तनको अवस्था फरक थियो। युरोप र अमेरिकनहरूभन्दा हामी करिब 200 वर्षपछि हाम्रो मुलुकबाट राज संस्था र राज्य व्यवस्था परिवर्तन भएको। युरोपको हामीभन्दा 200 वर्ष अगाडि र हामी 200 वर्ष पछाडि। विज्ञानको विकासको र मानव चेतनाको विकासको हिसाबले पनि हामी अलिक पछाडि नै थियौँ। यद्यपि हामीले विश्व बजारमा आफ्नो उपस्थितिलाई, नेपालको राजनीतिलाई, नेपालको विकासलाई नयाँ ढङ्गले अगाडि बढाइरहेका थियौँ। यो कुरा हामीले आम जनसमुदायलाई, युवाहरूलाई बुझाउन नसक्दाखेरि त्यसको प्रभाव पनि रह्यो। अर्को चाहिँ भदौ 23 र 24को, 23 गतेको घटना र 24 गतेको घटनालाई फरक ढङ्गबाट हेरिनुपर्छ, बुझिनुपर्छ। त्यो सँगसँगै त्यति बेला भएको आन्दोलनलाई वा विद्रोहलाई, विध्वंसलाई विश्व भूराजनीतिबाट अलग राख्यौँ भने हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ। त्यस हिसाबले हेर्दाखेरि युवाहरूले उठाएको वा त्यो उमेर समूहले उठाएको इस्युहरू हामीले पनि उठाइरहेकै थियौँ, तर त्यसलाई एउटा मिसइन्फर्मेसनको रूपमा सामाजिक सञ्जाललाई गलत ढङ्गले उपयोग गरेर त्यो विध्वंसतर्फ लैजाने प्रयास विश्व भूराजनीतिबाट भयो।
भनेपछि त्यो आन्दोलन थिएन, विध्वंस थियो भन्ने।
त्यसमा विध्वंस थियो, त्यो विद्रोह थियो। हामीले गरेको विकास निर्माण र उनीहरूले गरेको विकास निर्माणको अभ्यास अहिले अमेरिकामा एउटा युवाले कार चढ्न सक्छ सहजै, नेपालमा किन सकेन भनेर भनियो भने यो तर्कसङ्गत तथ्यसङ्गत हुन सक्दैन। अमेरिकाको विकास र नेपालको विकासलाई एउटै बिन्दुबाट हेरियो भने त्यो तर्कसङ्गत र तथ्यसङ्गत हुन सक्दैन। त्यस अर्थमा मात्रै भनिएको। अनि अर्को हिसाबले हेर्ने हो भने हामीले गल्ती नै गरेका छैनौँ वा शासन व्यवस्थामा सुधारै गरेनौँ त। हामीले सुधार गऱ्यौँ, सुधारका प्रयत्नहरू भए, तर त्यसलाई प्रणालीगत हिसाबले राज्य व्यवस्थाको संरचनाहरू परिवर्तन गऱ्यौँ, तर राज्य व्यवस्थाको माथिल्लो लेयरको राजनीतिक व्यवस्थाको परिवर्तन सँगसँगै हामीले संरचनागत परिवर्तन गर्नु पर्थ्यो। राज्यको राज्य संस्थाको वा राज्यका विभिन्न निकायहरूको हामीले संरचनागत परिवर्तन गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकिरहेका थिएनौँ। त्यो सँगसँगै सबै इस्युहरूलाई एउटा राजनीतिक कर्मीले वा एउटा राजनीतिक दलले नीतिगत सुधारका निम्ति उठाएका कुराहरूप्रति ध्यान दिएन। के भनियो भन्दा 2046 सालमा काठमाडौँ प्रवेश गरेको एउटा राजनीतिक कर्मीले आज 2084 साल वा 83, 82, 83 सालसम्म आइपुग्दाखेरि उसको बालबच्चा, उसको उद्योगमा संलग्नता, उसको उत्पादनमा संलग्नता त्यो राज्यको नीतिहरू वा राज्यमा भ्रष्टाचार गरेर मात्रै भएको थियो। उसले आफ्नो जीवनयापनको शैलीलाई परिवर्तन गर्ने अवसर पायो कि पाएन? एउटा सामान्य नागरिकले जीवनयापन गर्ने अवसर पायो भने एउटा राजनीतिक कर्मीले पायो कि पाएन होला? त्यसलाई अन्य ढङ्गबाट अपव्याख्या गरेर राज्यबाटै भ्रष्टाचार गरेर पैसा कमायो वा जीवनयापन गर्यो, यिनका छोराछोरीहरूले त्यहीबाट त्यसैलाई चाहिँ दुरुपयोग गर्यो भन्ने जुन खालको भाष्य निर्माण गरियो, यो गलत थियो। एउटा सामान्य नागरिकले गाउँबाट बसाइ सरेर काठमाडौँ जाँदाखेरि जसरी आफूलाई उत्पादनमा जोडेको छ, राजनीतिक कर्मीहरू, म 100% भन्दिनँ, 100% शुद्धता काहीँ पनि हुँदैन, काहीँ न काहीँ कमजोरी त भएकै छ। कमजोरी नभएको भए यो विद्रोह सम्भव थिएन। यद्यपि 23 गते उठाइएको मुद्दा र 24 गते भएको विध्वंस, 24 गतेको विध्वंस जुन युवाहरूले विद्रोह गरेको कुरालाई हाइज्याक गरेर विश्व भूराजनीति, मेटा भन्ने कम्पनी एउटा व्यापारिक घराना हो जसलाई हामीले कानुनी हिसाबले हाम्रो देशमा वैध हौ, दर्ता गर भन्ने हाम्रो सरकारको दायित्व हो। तर उसले के भन्यो? अफवाह फैल्याएर तिम्रो देशमा भ्रष्टाचार छ, त्यसकारण म कर तिर्दिनँ भन्छ कि। उसले के कारणले भ्रष्टाचार भयो नेपालमा भनेर तथ्याङ्क दिन सके त भन्दा दिन सकेन। त्यसकारण ऊ विश्व बजारलाई नै कब्जा गरिरहेको थियो। त्यो नबुझ्नु हाम्रो गल्ती थियो।
त्यसो भने हिजोको सामाजिक सञ्जाल प्रतिबन्ध ठिक थियो?
सामाजिक सञ्जाल प्रतिबन्ध होइन, उसलाई हाम्रो देशको कानुन अन्तर्गत आयो। जस्तो उसले चाहिँ हाम्रो देशबाट करोडौँ पैसा लगाएको छ। तपाईँको घरमा 5वटा मोबाइल छ, 5वटा मोबाइलमा इन्टरनेट सुविधा छ र घन्टौँ तपाईँ त्यसलाई उपयोग गर्नुहुन्छ र त्यसको पैसा कहाँ गएछ? हामीले कमाएको पैसा के राज्यलाई ट्याक्स नतिरिकन उसले लगाएछ।